मौद्रिक नीति बनाउन राष्ट्र बैंक स्वायत्त हुन्छ, तर शुक्रबार सार्वजनिक नीतिमा व्यवसायीका माग मात्रै होइन, राजनीतिक नेतृत्वले चाहेका कुरा पनि समावेश भएका छन्। राष्ट्र बैंकले व्यवसायीकै माग बमोजिम चालु पुँजी कर्जा मार्गदर्शन लागू गर्ने समय 2082 साउन पुर्याएको छ। अर्थमन्त्री विष्णु पौडेल समक्ष व्यवसायीहरूले यही माग प्राथमिकताका साथ राखेका थिए र उनीहरूको मागको सुनवाई भएको छ।
विगत 2 वर्षमा अर्थतन्त्रमा देखिएको शिथिलताको अवस्थामा न्यून कर्जा प्रवाहको स्थितिलाई दृष्टिगत गरी देहाय बमोजिमको व्यवस्था गरिनेछ। चालु पुँजी कर्जा मार्गदर्शनमा उल्लेखित भेरिएन्स एनालाइसिस गरी कर्जा समायोजन गर्नुपर्ने व्यवस्थालाई 2082 श्रावण 1 गतेदेखि लागू हुने समय गरी समयावधि थप गरिने। लघु घरेलु साना एवं मझौला उद्यमको लागि तोकिएको रु 1 करोडको सीमालाई पुनरावलोकन गरिने।
गभर्नर अधिकारीले 2 वर्ष अघिको मौद्रिक नीति मार्फत सेयर कर्जामा सीमाको व्यवस्था गर्नुभएको थियो, तर उहाँ आफैले यसपटक संस्थागत लगानीकर्ताहरूका लागि 20 करोडको सीमा घटाउनु भएको छ। यसले सेयर बजारमा थप लगानी बढ्ने देखिन्छ। तर यहाँ प्रश्न के हो भने 2 वर्ष अघिको आफ्नै नीतिमा गभर्नर कसरी युटर्न हुनुभयो? समग्रमा मौद्रिक नीति सेयर बजारप्रति लचक रहे पनि अर्थतन्त्र चलायमान बनाउने घर जग्गा व्यवसायप्रति मौन छ।
घर जग्गा व्यवसायको लागि मौद्रिक नीति मौन छ। त्यसोले आम नागरिकलाई राहत दिने खालको मौद्रिक नीति आएको छैन र राष्ट्र बैंककै तथ्याङ्क अनुसार विगत 50 वर्ष यता नेपालको वार्षिक औसत मुद्रास्फीति दर 8.5% छ र राष्ट्रिय योजना आयोगकै 16 योजना अनुसार विगत 30 वर्षको नेपालको आर्थिक वृद्धि दर 4%को हाराहारी मात्रै छ। 8.5%को मुद्रास्फीति हुनु र आर्थिक वृद्धि दर 4%मा 30 वर्षमा सीमित हुनुले पनि यस प्रकारको पोलिसीले आम नागरिकलाई कुनै राहत दिन नसकेको भन्ने त स्पष्टै देखिन्छ।
बैंकमा लगानी योग्य रकम पर्याप्त भए पनि त्यसलाई चलायमान बनाउने तथा बजार विस्तार गर्नेतर्फ राष्ट्र बैंक चुकेको छ। अनुकूल हुँदाहुँदै पनि राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थामा थुप्रिएको रकम परिचालनको नीति लिन जोखिम नमोलेको राष्ट्र बैंककै पूर्व कार्यकारी निर्देशकको भनाइ छ।
तरलताको व्यवस्थापनको लागि र वित्तीय पहुँच विस्तारको लागि जुन मौद्रिक नीतिले गर्नु पर्थ्यो, त्यसैले उद्यम विकास सेवाहरू जस्ता वित्तीय संस्थाहरूमा पहल कदमी स्थापनाको लागि पहल कदमी भइदिएको भए अब तपाईँको लेखा राख्न नसकेको कारणले ब्याङ्कको कर्जा नपाएका साना तथा मझौला उद्योग व्यवसायीको ब्याङ्क तथा वित्तीय संस्थाहरूमा पहुँच बढ्थ्यो र यो अधिक तरलताको व्यवस्थापन गर्नमा एउटा कोसे ढुङ्गा साबित हुन्थ्यो। त्यो कुरामा मौद्रिक नीति चुकेको जस्तो लाग्छ।
यस्तै निष्क्रिय वर्गमा रहेको कर्जा नियमित भएपछि 6 महिनापछि मात्रै असुलीमा राख्न पाइनेमा अब नियमित भएपछि 6 महिनासम्म सूक्ष्म निगरानीमा राखिनेछ। 25% देखि 100% सम्म कर्जा नोक्सानी राख्नुपर्नेमा बैंकहरूले यस्तो कर्जामा 5% मात्रै राखे हुन्छ। 2 करोडसम्मको लघु घरेलु साना तथा मझौला उद्यम र कृषिलाई आधार दरमा 2% मात्रै प्रिमियम लिने गरेकोमा यसको दायरा बढाएर कृषि औजार तथा सूचना प्रविधिमा पनि यस्तो व्यवस्था लागू हुने भएको छ। यसले थप कर्जा बढाउन सहयोग पुग्ने आकलन गरिएको छ।
जस्तो निर्माण क्षेत्रमा आएको शिथिलताले गर्दा निर्माण क्षेत्रका कर्जाहरूलाई केही समय दिइएको छ। त्यसमा आउने ग्यारेन्टी क्लेमहरूलाई पनि अन्य कर्जा सरहको टाइम दिइएको छ। ब्याङ्कहरूमा रहेको चाहिँ एक्स्ट्रा निक्षेप जुन 6 खरब रुपियाँ छ भनिएको छ, त्यसबाट कर्जा प्रवाह नभइरहेको अवस्थामा विभिन्न ब्याङ्कहरूको कोर क्यापिटलमा परेको चापले गर्दाखेरि त्यो समस्या आएको थियो र कोर क्यापिटलमा पनि सहजता दिने गरी रेगुलेटरी रिटेल पोर्टफोलियोको सीमा बढाइएको छ, हैन? अनि रेगुलेटरी रिजर्भमा रहेकोलाई सप्लिमेन्ट्री क्यापिटलमा चाहिँ काउन्ट गरिदिने व्यवस्था गरिएको छ। असल कर्जामा चाहिँ प्रोभिजन गर्नुपर्ने प्रोभिजन 1.2लाई 1.1मा झारिएको छ। यी लगायतका केही कुराले गर्दा ब्याङ्कहरूको पुँजी कोषमा पनि केही सहजता हुन्छ र थप लगानी गर्न सक्ने अवस्थामा आउँछन्।
2 करोडसम्म भएको रेगुलेटरी पोर्टफोलियोलाई 2.5 करोडसम्म गरिएको छ र 6 महिना नभइकन चाहिँ कुनै पनि एनपिएलाई चेन्ज गर्न नपाउनेलाई त्यसलाई वाच लिस्टमा राखेर गर्न जाने व्यवस्था गरिएको छ। ओभरअल गुड लोनको चाहिँ यो 1.2% चाहिँ हामीले प्रोभिजन गर्नु पर्थ्यो लोन हुने बित्तिकै, त्यसलाई घटाएर 1.1 गरिएको छ। तर त्यसमा अपेक्षा चाहिँ अलिकति हाम्रो त्योभन्दा बढी हुनुपर्छ भन्ने पनि थियो।
कृषि उपजको धितोमा कर्जा उपलब्ध गराउने नीति लिइएको छ।
प्राइभेट इक्विटी भेन्चर क्यापिटलले लगानी गरेका कम्पनी कालो सूचीमा परेमा प्राइभेट इक्विटी भेन्चर क्यापिटल कालो सूचीमा नपर्ने व्यवस्था गरिएको छ। विदेश जानेलाई अन्तिम श्रम स्वीकृति पाएपछि बिना धितो ऋण दिएर सहज गर्ने प्रयास गरिएको छ। निक्षेप तथा कर्जाको ब्याजदर थप सस्तो बनाउने उद्देश्यका साथ नीतिगत दर घटाइएको छ। यसले ऋणीलाई सहज हुने भए पनि बचतकर्ताको आम्दानी भने गुम्नेछ। कान्तिपुर समाचारका लागि बिजनेस ब्युरोको रिपोर्ट।